मैले जे कोसिस गरेँ, गङ्गा दाईको त्यो समयको सम्पूर्ण घटनाहरू हामीले सिनेमा बनाएको भन्दा अरू घटनाहरू अझै बढी गम्भीर छ, अझै उहाँले भोग्नुभएको। तर हामीले त्यो 5 दिन उहाँले भोग्नुभएको 5 दिनको घटनालाई हामीले सिनेमा मार्फत भन्न खोजेका छौँ। त्यसमा दाइले भन्नु खोज्नु भए जस्तो अथवा दाइले किताबमा भनिहाल्नु, दाइको किताबमा हामीले पढेर त्यो घटनालाई चाहिँ हामीले त्यो घटनाबाट चाहिँ अलिकति प्रभावित भएर हामीले त्यसमा काम गर्ने कोसिस गऱ्यौँ। मैले त्यसमा गङ्गा दाईको क्यारेक्टर गरेँ, म त्यो गरेको छु। म यो मानेमा आफूलाई धेरै भाग्यमानी ठान्छु। मैले यस्तो यस्तो काम गर्ने अवसर पाउँछु कि जहाँ अवसर र चुनौती दुवै किसिमका सँगसँगै दौडिन्छन्। यो मेरो लागि ठुलो अवसर पनि थियो र त्यत्तिकै चुनौती पनि थियो। मैले गङ्गा दाईले भोग्नु भएको घटना अथवा त्यो भोगाइ चाहिँ मैले कसरी आफूले भन्न सक्छु भन्ने मलाई ठुलो डर थियो। अहिले पनि म सिनेमा हेर्दाखेरि जो सोचेको त्यो लेभलको काम त गर्न सकिनँ होला, त्यो लाग्न सक्छ। तर मैले त्यो घटना किताब पढिसकेपछि दाइलाई मैले धेरै भेट्छु भन्ने मलाई लागेको थियो। तर दुई दिन मैले गङ्गा दाईसँग बसेँ र 2 दिनको बसाइमा मैले के बुझेँ भने गङ्गा दाईलाई मैले जति बुझ्दा पनि अब म बुझ्न सक्दिनँ, यतिले म जे बुझ्छु अबको घटना चाहिँ नै अबको त्यो घटनाक्रमलाई चाहिँ म आफ्नो भोगाइ बनाउँछु भनेर मैले त्यो ट्रिक अथवा त्यो टेक्निक अथवा त्यो प्रोसेस लगाएर मैले त्यो घटनामाथि चाहिँ काम गरेँ। त्यो समयमा दाइसँग धेरै कुराकानी, पारिवारिक कुराकानी, पुरानो एल्बमहरू हेरेर दाइसँग त्यो क्यारेक्टरको काम गर्न कोसिस गरेँ। जम्मै कुरा दाइले भोगे जस्तो मैले सिनेमाको सुटिङमा भोग्न त सक्दिनँ थिएँ, अथवा भोगे जस्तै अनुभूत गर्ने कोसिस गर्ने हो, त्यो कोसिस गरेको छु यो तान्द्रो मार्फत। अथवा अब बाँकी कुरा त सिनेमा हेरेपछि थाहा हुन्छ र यसको ट्रेलर अघिल्लो पटक पनि हामीले ट्रेलर रिलिज गरेका थियौँ, यो दोस्रो पटक हो। यो हो के भन्दाखेरि हामीले अघि भनिसक्नु, धेरै फेस्टिभलहरूमा हामी कुदिरहँदाखेरि नेपाल रिलिजको लागि चाहिँ एउटा साइट जुराउनु पर्ने थियो। आज पनि अचानक एक किसिमको प्लानिङ भन्यो, यो गरिहालौँ, जानकारी दिउँ भनेर, अनि यो उपस्थिति दिनुभयो। यो उपस्थितिको लागि सम्पूर्ण तपाईँमाथि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद।